हजुर, यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। म प्रभात सुवेदी
र त्यसै गरी म प्रश्ना सुवेदी।
म अभिनन्दन सुवेदी।
हामी फेरि पनि उपस्थित भएका छौँ सदा झैँ। आज पनि शनिबार साँझ 7 बजिसकेको छ, समय अलि बढी भइसकेको छ। यो हो कार्यक्रम तपाईका सिर्जना हाम्रो आवाज। कार्यक्रम तपाईका सिर्जना हाम्रो आवाजको आज हामी 13औं श्रृङ्खलामा छौँ। आदरणीय कविवर व्यङ्ग्य कवि हिरा भट्टज्यूको उपस्थिति भइसकेको छ। हिरा भट्टज्यूलाई हार्दिक स्वागत नमन गर्न चाहन्छौँ हामी परिवारको तर्फबाट। कार्यक्रम तपाईका सिर्जना हाम्रो आवाजको तर्फबाट यहाँमा आदरणीय कविवर हिरा भट्टज्यूप्रति हार्दिक नमन प्रकट गर्दै आजको कार्यक्रमको दैलो उगार्दैछौँ। अन्जु सापकोटा अनु पनि उपस्थित हुनुहुन्छ। कस्तो हुनुहुन्छ उहाँ उपचारको क्रममा हुनुहुन्थ्यो। आशा छ उहाँको स्वास्थ्य अवस्था अत्यन्तै सुधार भइरहेको होला भन्ने कामना गर्दछौँ कार्यक्रमको तर्फबाट। कार्यक्रम तपाईका सिर्जना हाम्रो आवाजको तर्फबाट यहाँको पूर्ण स्वास्थ्य लाभको हामी कामना गर्दछौँ। र आज हामी कार्यक्रमको 13औं श्रृङ्खलामा छौँ। 13औं श्रृङ्खलालाई अलि विशेष, अलि फरक, अलि रमाइलो, अलि घोचिलो, अलि पेचिलो बनाउने तर्खरमा छौँ। किनभने भोलि जनै पूर्णिमा र पर्सि गाई जात्रा, गाई जात्राको सन्दर्भ र गाई जात्राको यो निकट निकटमा हामीले केही व्यङ्ग्य रचनाहरू प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ र व्यङ्ग्य कविताहरू हामीले आह्वान गरेका थियौँ र त्यस अनुरूप केही स्रष्टाहरूले व्यङ्ग्य कविता प्रेषित गर्नुभएको छ भने आज हामी हाम्रो श्रद्धेय पिताजीका केही व्यङ्ग्य कविताहरू पनि वाचन गर्ने प्रयास गर्नेछौँ र कार्यक्रमको दैलो उगार्न चाहन्छौँ हामी। एउटा यो व्यङ्ग्य सिर्जनाबाट यहाँहरूलाई हामी स्वागत गर्दैछौँ। यो व्यङ्ग्य सिर्जना हामीलाई प्रेषित गर्नुभएको छ शरदचन्द्र ओझा मेदिनीराजज्यूले र आदरणीय स्रष्टा शरदचन्द्र ओझाको यो व्यङ्ग्य कविता हामी प्रस्तुतिको यो पहिलो प्रयास हामी गर्दैछौँ। त्यसो त आज व्यङ्ग्य कवि हिरा भट्ट पनि हामी सँगै हुनुहुन्छ, उहाँको व्यङ्ग्य कविता पनि हामी आज प्रस्तुत गर्नेछौँ। अहिलेलाई भने यो एउटा व्यङ्ग्य कविता, व्यङ्ग्य सिर्जना। खोपडे बजारैमा, खोपडे बजारैमा, हे मै किन्न गाएको हजुर रङ्ग सेतो कपालैमा, हे मै किन्न गाएको रङ्ग, हे रङ्ग हजुर सेतो कपालैमा, खोपडे बजारैमा, खोपडे बजारैमा, हे मै किन्न गएको रङ्ग हजुर सेतो कपालैमा, मै किन्न गएको हजुर रङ्ग सेतो कपालैमा। फुली गयो आँखी भौ फुल्यो कपाल कालो, फुली गयो आँखी भौ फुल्यो कालो कपाल, फोटो हेऱ्यो मक्ख पर्यो आउँदैन गएको साल, फोटो हेऱ्यो मक्ख पर्यो आउँदैन गएको साल। हे खोपडे बजारैमा, खोपडे बजारैमा मै किन्न गएको हजुर रङ्ग सेतो कपालैमा, मै किन्न गएको रङ्ग ए हजुर सेतो कपालैमा। यतै दुख्छ उतै सुक्क पर्नु पर्छ पीरा, ठाडो हिँड्यो कमर दुख्छ उदो घुँडा अधीरे। ख्वाक्क खुक्क स्या स्या सु सु हाय, ख्वाक्क खुक्क स्या स्या सु सु हाय, बुढेसकाल मेरो जवानीको सपना देख्यो अहिले खाट सेरो फेरो। हाय जवानीको सपना देख्यो अहिले खाट सेरो फेरो। है खोपडे बजारैमा, खोपडे बजारैमा मै किन्न गएको रङ्ग हजुर सेतो कपालैमा, मै किन्न गएको हजुर रङ्ग सेतो कपालैमा, मै किन्न गएको रङ्ग हजुर सेतो कपालैमा। कथा भन्छु यस्तो गरे उता गए जिउँदै बाघ समाए, साथी भाइ भेला गरे मोज गरे नाचे गाए रमाए। दैवको खेर हेर घाम अनि छाया, कहिले मिल्यो गाली पनि कहिले ज्यादै माया, है कहिले मिल्यो गाली पनि कहिले ज्यादै माया। है खोपडे बजारैमा, खोपडे बजारैमा मै किन्न गएको हजुर रङ्ग सेतो कपालैमा, ए मै किन्न गएको रङ्ग हजुर सेतो कपालैमा। सम्झी सम्झी बसिरहँ उहिलेको तुझको सम्झिरहे रातैभरि, रोदी घरको रौनक यतैमा उतै सानी दोहोरी माथि दोहोरी, बाजी उसको बाजी मेरो हात समाए चोरी चोरी। आए खोपडे बजारैमा, खोपडे बजारैमा मै किन्न गएको रङ्ग हजुर सेतो कपालैमा, मै किन्न गएको हजुर रङ्ग सेतो कपालैमा, सेतो कपालैमा। हजुर खोपडे बजारैमा आदरणीय शरदचन्द्र ओझा मेदिनी राज्यको यो सिर्जना व्यङ्ग्य सिर्जना रहेको थियो। खोपडे बजारैमा मै किन्न गएको हजुर रङ्ग सेतो कपालैमा, मै किन्न गएको हजुर रङ्ग सेतो कपालैमा। यस्तै हो, के गर्ने, रङ्ग त लगाउनै पर्यो, अब जीवन नै रङ्गीन बनाउनु पर्यो। वाह दाजु भन्नुभएको छ आदरणीय हिरा भट्टले। त्यसो त हाम्रो यो कार्यक्रमलाई असाध्यै माया गर्ने हाम्रो आदरणीय यस कार्यक्रमका सल्लाहकार आदरणीय हेमन्तराज काफ्लेज्यूको पनि समुपस्थिति भएको छ। श्रीमनारायण गौतम राम्रो भन्नुभएको छ। हिरा भट्ट सेतो कपाल खै त तपाईँको अलिअलि फुल्या छ, सुरुवात हुँदैछ। हिरा भट्टज्यूले सेतो कपाल खै भन्नुभएको छ। आहा, अरुण खत्री नदी मिठो सम्झना भन्नुभएको छ मेरो परम मित्र आदरणीय साहित्यकार अग्रज साहित्यिक व्यक्तित्व अरुण नदी खत्री पनि जोडिनु भएको छ हाम्रो यस कार्यक्रममा। हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसो त अर्जुन भूषाल साह्रै मिठो प्रस्तुति भन्नुभएको छ। हेमन्तराज काफ्ले सबै आदरणीय सर्जकहरूलाई मेन्सन गर्दै नमस्कार गुरु भन्नुभएको छ। हार्दिक आभार। बाबु नानी एवं दाजुलाई हार्दिक बधाई, शुभकामना, निरन्तरताको कामना भन्नुभएको छ आदरणीय व्यङ्ग्य कवि हिरा भट्टज्यूले। हामी कार्यक्रम तपाईका सृजना हाम्रो आवाजको आज 13औं श्रृङ्खलामा छौँ। यो श्रृङ्खलासम्म आइपुग्नका निमित्त यहाँहरूको हार्दिकता र यहाँहरूको जुङ्गादारी रङ्ग लाएर कालो रहेछ होइन, यो यत्तिकै छ, अलिअलि फुल्न सुरुवात भएको छ। आज हामी 13औं श्रृङ्खलामा केही व्यङ्ग्य विशेष हामी चाहिँ बनाउँदैछौँ यो कार्यक्रमलाई। अबलाई भने एउटा हामी व्यङ्ग्य कविता लिँदैछौँ। आदरणीय हाम्रो पिताजीको एउटा व्यङ्ग्य रचना यहाँ प्रस्तुत गर्दैछन् बाबु अभिनन्दन सुवेदीले र त्यसपछि हामी आदरणीय व्यङ्ग्य कवि हिरा भट्टज्यूको पनि सिर्जना सुन्नेछौँ। त्यसै गरी कवि वासुदेव पाण्डेको रचना पनि सुन्नेछौँ। यहाँहरूसँग व्यङ्ग्य कविताहरू छन् भने पनि यहाँ कमेन्टमा राखिदिन सक्नुहुनेछ, हामी वाचनको प्रयास गर्नेछौँ। अबलाई भने यो व्यङ्ग्य कविता बुबाको कृति यो गुरुजात्रे र कल्पना सङ्ग्रह भाग 3 बाट हामीले साभार गरेका छौँ। नमस्कारै नमस्कार, आज भोलि नमस्कारको धेरै ठुलो महत्त्व छ। नमस्कारै नमस्कार शीर्षकमा रहेको यो व्यङ्ग्य कविता पिताजीको सिर्जना बाबुले वाचन गर्दैछन्। नमस्कारै नमस्कार, कस्तो नमस्कार होला?
सम्मान गर्नु परे नमस्कार, स्वार्थ लिनु परे नमस्कार, देवता पितृ सबैलाई नमस्कार। जसलाई ढोगे सुख शान्ति मिल्ला उसलाई नमस्कार, जसलाई जपे सम्पत्ति पाउला त्यसलाई नमस्कार, जसलाई ढोगे पास भएला त्यसलाई नमस्कार, जसलाई ढोगे जागिर पाइएला उसलाई नमस्कार। जोसँग लाग्दा मेरो नाम चल्छ, जोसँग लाग्दा मेरो नाम चल्छ उसलाई नमस्कार, जसलाई समाते आँटेको पुग्छ त्यसलाई नमस्कार, जसलाई ढोगे राम्री श्रीमती मिल्छे उसलाई नमस्कार, जसलाई ढोगे राम्री श्रीमती मिल्छे उसलाई नमस्कार, जसलाई जपे स्थायी भइएला उसलाई नमस्कार, जसलाई जपे भन्सार पुगेला उसलाई नमस्कार, जसलाई जपे भन्सार पुगेला उसलाई नमस्कार, जसलाई जपे भ्रष्टाचार लुक्ला उसलाई नमस्कार, जसलाई ढोगेमा प्रमोसन होला उसलाई नमस्कार, जसलाई जपे टिकट पाउँछ उसलाई नमस्कार, जसलाई ढोगे चुनाव जितिएला उसलाई नमस्कार, जसको पाउ मोले मन्त्री बन्छु उसलाई नमस्कार, जसको पाउ ढोगे जीएम बन्छु उसलाई नमस्कार, जोसँग झुके राजदूत बन्छु उसलाई नमस्कार, जसले विदेशको भिसा देला उसलाई नमस्कार, जसलाई ढोगे भत्ता मिल्छ उसलाई नमस्कार, जसलाई ढोगे 10 लाख धितोमा 10 करोड मिल्ला उसलाई नमस्कार, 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 हार्दिक नमस्कार।
नमस्कार नमस्कार, हार्दिक नमस्कार। नमस्कार गरौँ सम्मानको लागि, स्वार्थमा नझुकौँ। नमस्कार गरौँ सम्मानको लागि, स्वार्थमा नझुकौँ। सम्मान आफै मिल्नेछ भोलि, आजलाई नचुकौँ। स्वार्थको निम्ति नमस्ते गर्दा ऊ ठुलो खुट्टिन्छ। स्वार्थको निम्ति नमस्ते गर्दा ऊ ठुलो खुट्टिन्छ। सम्मान र स्वार्थ नमस्तेबाटै अक्कल छुट्टिन्छ। सम्मान र स्वार्थ नमस्तेबाटै अक्कल छुट्टिन्छ। स्वर्गवासी पिता कविगुरु यज्ञप्रसाद सुवेदीको यो सिर्जना कल्पना सङ्ग्रह भाग 3 बाट यो व्यङ्ग्य कविता नमस्कार नमस्कार बाबु अभिनन्दन सुवेदीले प्रस्तुत गर्नुभयो। रङ लाएर कालो पारिएको प्रभात दाजुको जुङ्गालाई पनि नमस्कार। रङ लाएको छैन र रङ नलाएको जुङ्गालाई नमस्कार। हजुरको मिठो टिप्पणीका लागि हार्दिक नमस्कार। हिरा भट्टलाई नि नमस्कार अरे खेमनाथ दाहालज्यूले हिरा भट्टलाई नि नमस्कार भन्नुभएको छ। कोपिला सङ्ग्रौला अधिकारी, आदरणीय कवि स्रष्टा कोपिला सङ्ग्रौला अधिकारी, good evening to all our respected भन्नुभएको छ। धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। नगेन्द्र थारू धेरै राम्रो सर भन्नुभएको छ। माधव अधिकारी ज्यू पनि जोडिनु भएको छ, सञ्चारकर्मी। ओ साह्रै सधैँ सबैभन्दा सधैँ सबैभन्दा भन्दै भन्नुभएको छ माधव अधिकारी, हार्दिक सम्झना छ।
दीपक सुवेदी धेरै राम्रो भन्नुभएको छ। आदरणीय स्रष्टा साहित्यिक सर्जक अग्रज व्यक्तित्व महानन्द ढकाल ज्यूले राम्रो भन्नुभएको छ। हार्दिक आभार प्रकट गर्न चाहन्छौँ यो हौसलाका लागि। त्यसै गरी यहाँहरू सम्पूर्णमा त्यसै गरी दशरथ सिंह सम्पूर्ण स्रष्टा द्रष्टा प्रस्तोतामा नमस्कार भन्नुभएको छ। नगेन्द्र थारू धेरै धेरै राम्रो भन्नुभएको छ। हस्, धेरै हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। अबको क्रममा भने एउटा व्यङ्ग्य कविता हामी राख्न गइरहेका छौँ। यसको शीर्षक नै, कविताको शीर्षक नै हुनेवाली सासूसित, हुनेवाली सासूसित यो शीर्षकमा रहेको कविता छ। आदरणीय व्यङ्ग्य कवि हिरा भट्टज्यूको यो सिर्जना हो। हिरा भट्ट हामीसँगै हुनुहुन्छ। हिरा भट्टज्यूका व्यङ्ग्य कविताहरू असाध्यै मनपर्छ। उहाँका व्यङ्ग्य सृजनाहरू निकै चोटिला हुन्छन्, निकै गहिराईसम्म पुग्छन्। यो प्रसङ्गवश संयोग हुनेछ। आज गाई जात्रा विशेष हामीले गरिरहेका छौँ र यो व्यङ्ग्यात्मक प्रस्तुतिका रूपमा यहाँहरूले लिइदिनुहोला। नारायण पौडेल प्रति पनि आभार। हाम्रो माताश्री पनि हेर्दै हुनुहुन्छ यतिखेर, भीमा सुवेदी, हार्दिक श्रद्धासुमन र ढोग गर्न चाहन्छौँ हामी। हुनेवाली सासूसित, हुनेवाली सासूसित आदरणीय कवि हिरा भट्टका शब्दहरू हामी सापटी लिँदैछौँ। सासु ज्यू छ सुसार क्या गजबको, छोरी हलकै बढी, अर्काको घरमा बनेर दुलही जानै छ डोली चढी। नेता बन्छु कमाउला म अरबौं, खैलिस्ट के के किनु, सासु ज्यू छ भविष्य उज्जवल बुझी छोरी मलाई दिनु। सासु ज्यू छ भविष्य उज्जवल बुझी छोरी मलाई दिनु। छिट्टै किन्छु बजारका सहरका सारा घडेरीहरू, जाउन् पढ्न विदेशका सहरमा छोरा र छोरीहरू। चाँदीका सुनका अनेक गहना खैलिस्ट के के किनु, सासु ज्यू छ भविष्य उज्जवल बुझी छोरी मलाई दिनु। मेरै नै अगुवाईमा मुलुकमा गर्नेछु आन्दोलन, आफू किन्तु सिधै हिरासतपछि रक्षा गरौँ जीवन। नौलो फेसनका अनेक कपडा खैलिस्ट के के किनु, सासु ज्यू छ भविष्य उज्जवल बुझी छोरी मलाई दिनु। सासु ज्यू छ भविष्य उज्जवल बुझी छोरी मलाई दिनु। आफै पाल्दछु अख्तियार घरमा आफ्नै बिरालाहरू, झन भर्ती गरुला स्वकीय पदमा साली र सालाहरू। आफै पाल्दछु अख्तियार घरमा आफै आफ्नै बिरालाहरू, झन भर्ती गरुला स्वकीय पदमा साली र सालाहरू। चौतर्फी बहुमूल्य फर्निचर छन् खैलिस्ट के के किनु, सासु ज्यू छ भविष्य उज्जवल बुझी छोरी मलाई दिनु। सासु ज्यू छ भविष्य उज्जवल बुझी छोरी मलाई दिनु। गाडी चालक बन्न पो मुलुकमा शिक्षा बन्यो बाध्यता, नेता बन्न परन्तु यो मुलुकमा चाहिन्न भो योग्यता। गाडी चालक बन्न पो मुलुकमा शिक्षा बन्यो बाध्यता, नेता बन्न परन्तु यो मुलुकमा चाहिन्न भो योग्यता। घोडा बाइक कार वा बसहरू खै लिस्ट के के किनु, सासु जिउ छ भविष्य उज्जवल बुझे छोरी मलाई दिनु। सासु जिउ छ भविष्य उज्जवल बुझे छोरी मलाई दिनु। सासु जिउ छ भविष्य उज्जवल बुझे छोरी मलाई दिनु। यो व्यङ्ग्य कविता आदरणीय सर्जक हिरा भट्ट, व्यङ्ग्य कवि हिरा भट्ट शार्दुल विक्रीडित छन्दमा रचना गर्नुभएको पञ्चेश्वर 6 बिजुल बैतडी। आदरणीय व्यङ्ग्य कवि हिरा भट्टको यो सृजना आभार दाजु भन्नुभएको छ। यहाँका सृजनाहरू अझै सामाजिक यथार्थता, सामाजिक विकृतिमाथिको व्यङ्ग्य प्रहार गर्नका निमित्त यहाँको कलमको मसी कहिल्यै नसुकोस्। हामी कार्यक्रम तपाईँका सृजना हाम्रो आवाजको तर्फबाट यहाँमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। कवि हिरा भट्टको यो सृजनाका लागि फेरि पनि आभार प्रकट गर्दै हामी अबको अगाडि कार्यक्रमलाई बढाउन चाहन्छौँ। आदरणीय व्यक्तित्वहरू जोडिनु भएको छ। तीर्थराज पोखरेल धेरै नमन गर्न चाहन्छौँ। जीवन पोखरेल ज्यूप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। सिरियस जस्ती भएर हास्य व्यङ्ग्य कार्यक्रममा छोरी प्रश्नलाई पनि नमस्कार। छोरी सिरियस हुनुभएकोले नमस्कार अरे। तल मैले नि नमस्कार, ल ल मैले नि नमस्कार भन्नुभएको छ खेमनाथ दाहाल। नारायण पौडेल नमस्ते भन्नुभएको छ। सुधा शाह आदरणीय साहित्यिक व्यक्तित्व नमस्कार उपस्थित सम्पूर्णमा भन्नुभएको छ। यहाँ स्क्रिनमा उपस्थित हुनुभएका सबैलाई आदरणीय सर्जक सुधा शाहले नमन टक्राउनु भएको छ। हाम्रो पनि यहाँलाई नमन छ। दशरथ सिंह हिरा हतौडावाला भट्ट, ए हिराको हतौडोलाई भट्ट शर्मा नमस्कार भन्नुभएको छ। हार्दिक नमस्कार, उहाँले नमस्कार फिर्ता गरिसक्नु भएको छ। रक्षाबन्धन एवं जनै पूर्णिमाको अग्रिम शुभकामना भन्नुभएको छ सुधा शाहले। माया जोशी म्यामले नमस्ते सर भन्नुभएको छ। धेरै धेरै नमस्कार, आभार प्रकट गर्न चाहन्छौँ यहाँको उपस्थितिका लागि। श्री लक्ष्मी नारायण मन्दिर गुलरिया बर्दियाबाट आहा दिव्य जय होस् भन्नुभएको छ। हार्दिक ओम लक्ष्मी नारायणे नमः, हार्दिक आभार। कोपिला सङ्ग्रौला अधिकारी सुमधुर स्वर अनि सुन्दर काव्य रचना व्यङ्ग्य रचना भन्नुभएको छ। टीकाराम पराजुली सुन्दर भन्नुभएको छ। नवराज घिमिरे नमस्कार गुरु भन्नुभएको छ, हार्दिक नमन। त्यसै गरी नौला फेसनका कपडा के के किनु भनेर ए सुधा शाहले दशरथ सिंह आहा भन्नुभएको छ। त्यसै गरी खेमनाथ दाहाल हा छोरी तनया गरेर अहिले अर्को नठाने सेता भनेर एउटा श्लोकको टुक्रा सायद। त्यसै गरी चाहिन्न योग्यता आहा क्या बात भन्नुभएको छ। धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। यसै गरी उमेश बाट जय हो सम्पूर्णमा भन्नुभएको छ। अबको क्रममा भने हामी पिताजीकै अर्को सिर्जना छोरी प्रश्ना सुवेदीले वाचन गर्दैछिन्।
यो स्वतन्त्रता कस्तो? कसैले कसैलाई टेर्ने वाला छैन, कसैले कसैलाई हेर्ने वाला छैन, जसले जे गर्यो गर्यो, जो जति बेला जहाँ मर्यो मर्यो। यो स्वतन्त्रता कस्तो? यो प्रजातन्त्र कस्तो? जे बोले पनि फुर्सद, जे गरे पनि फुर्सद, जे बोले पनि फुर्सद, जे गरे पनि फुर्सद। यहाँ भयो कस्तो कस्तो, फुकुवा गरेको फाँट जस्तो, बसन्तका गोरु जस्तो, कार्तिकका कुकुर जस्तो। यो प्रजातन्त्र कस्तो? मल पाएर चाल नपाए जस्तो, माल पाएर चाल नपाए जस्तो, ढलेको टौवा जस्तो, सिनामा बसेका गिद्ध जस्तो, डढेलाका बहर जस्तो, असभ्य गाउँको डहर जस्तो, माल पाएर चाल नपाए जस्तो, केरा पाएर बोक्रैसँग खाए जस्तो। यो स्वतन्त्रता कस्तो न कस्तो। ठुटो कपाल सजे जस्तो, आधी गाग्रो बजे जस्तो, खहरे खोला ओर्ले जस्तो, डन्डारे कुहिरो, भान्सा नपाक्दै खानेको धुइरो, तछाड मछाड नखाई चछाड, तछाड मछाड नखाई कछाड, सागरमा जहाज डुबे पाइँदैन, कपाल खुइले काइयो चाहिँदैन, यो प्रजातन्त्र ल्याउने हामी कस्तो, जोस भइकन होस नभए जस्तो। धन्यवाद।
यो प्रजातन्त्र ल्याउने हामी कस्तो कस्तो, जोस नभए पनि, जोस भएर पनि कि होस नभए जस्तो। पिता श्री स्वर्गवासी पिताजी कवि गुरु यज्ञप्रसाद सुवेदीको रचनामा छोरीले वाचन गरेकी यो कविता शीर्षक रहेको थियो यो कस्तो कस्तो यो स्वतन्त्रता कस्तो शीर्षकमा रहेको यो कविता थियो।
यो स्वतन्त्रता कस्तो।
हिरा भट्टजीले यहाँ एउटा निकै मिठो स्मरण ताजा गराउनु भएको छ। आदरणीय हिरा भट्टज्यू ले यहाँ तपाईँको वाचनमा लाखौं दर्शकले मन पराउनु भएको यो सृजना, यो व्यङ्ग्य कविता भन्नुभएको छ। हुन पनि हो, रचना वाचन लगायत फेसबुकमा सामाजिक सञ्जालमा असाध्यै मन पराइएको र कविता वाचनको सवालमा मेरो एउटा परिचय स्थापित भनौँ न गरिदिन सफल भएको एउटा यो सिर्जना हो हिरा भट्टको। यो सिर्जनालाई आजको यो गाईजात्रा विशेषमा हामी वाचन गर्ने जमर्को गर्छौँ। हिरा भट्टज्यूलाई फेरि पनि आभार प्रकट गर्दै यो रचना अबको क्रममा हिरा भट्टज्यूको यो सिर्जना। ढुङ्गा हन्न सिपालु हुँ सडकमा मानिन्न केही भया, भर्ना मलाई गर। यो कविताको शीर्षक भर्ना मलाई गर, भर्ना मलाई गर। ढुङ्गा हन्न सिपालु हुँ सडकमा मानिन्न केही भया, उफ्री टायर बाल्न सक्छु सजिलै भोजन विद्यालय, ताली ठोक्न म सक्छु भाषण सुनि जम्मा गरी लस्कर, नेताज्यू यति योग्यता छ दलमा भर्ना मलाई गर। पट्टी बाँध्दछु नेत्रमा गफ दिँदै आकाश झारे भनी, पार्टीको जयकार मात्र गरुला जुम्रा नमारे पनि, झोला बोक्छु सधैँ रही हजुरको निर्धक्क यात्रा भर, नेताज्यू यति योग्यता छ दलमा भर्ना मलाई गर। खोलामा नदमा सयौं पुलहरू बन्ने जनाइदिने, खोलामा नदमा सयौं पुलहरू बन्ने जनाइदिने, खोला छैन भने छुमन्तर गरी खोला बनाइदिने, तातो भाषण गर्छु वीर रसमा जम्मा गरी जागर, नेताज्यू यति योग्यता छ दलमा भर्ना मलाई गर, नेताज्यू यति योग्यता छ दलमा भर्ना मलाई गर। काला कागज समान तुच्छ जनता आशा गरुन् बेलको, विद्यावारिधि योग्यता सरह भो मौका मिले जेलको। विद्यावारिधि यहाँनिर यो मेसेन्जरमा पठाउनु भएको हुनाले थोरै क्षमा चाहन्छु, म स्क्रोल गरिरहेको छु उहाँको कवितालाई। यस खाली बस्दछु रोजगार नभई लक्ष्मी छ तिम्रै भर, नेताज्यू यति योग्यता छ दलमा भर्ना मलाई गर। गर्नै गर्छ दिशा बसी नजिकमै देख्दा भने लाज छ, जस्तो अस्ति हिजो व्यथा मुलुकको उस्तै व्यथा आज छ। नेताज्यू अब दीप भई मुलुकमा आलोक नौलो छ र, नेताज्यू अब दीप भई मुलुकमा आलोक नौलो छ र, जिब्रोले अबदेखि भन्नु नपरोस् भर्ना मलाई गर, जिब्रोले अबदेखि भन्नु नपरोस् भर्ना मलाई गर। भर्ना मलाई गर। आदरणीय कविवर हिरा भट्ट, व्यङ्ग्य कवि हिरा भट्टको यो रचना यहाँनिर यो च्याट बक्समा यहाँनिर हेर्दाखेरि अलिकति थोरै तलमाथि भएकोमा क्षमा प्रार्थी छौँ। आदरणीय कविवर, हाम्रो यस कार्यक्रमको आदरणीय सल्लाहकार आदरणीय दिजु किरण आचार्य दिजुप्रति हार्दिक नमन प्रकट गर्न चाहन्छौँ। कार्यक्रमका तर्फबाट उहाँको मार्गदर्शन हामीलाई निरन्तर प्राप्त भइरहेको छ। बीपी पौडेल नमस्कार सर भन्नुभएको छ। सीता पौडेल भाइको प्रतिभा राम दिदी दर्शन, हार्दिक आभार। कविवर वासुदेव पाण्डेय पनि हामीसँगै जोडिनु भएको छ, उहाँप्रति हार्दिक नमन प्रकट गर्न चाहन्छौँ। र हामी कविवर वासुदेव पाण्डेयको सिर्जना, उहाँको कविता पनि एकैछिनपछि हामी वाचन गर्नेछौँ भने अबलाई भने एउटा फेरि अर्को सिर्जना पिता कविगुरु यज्ञप्रसाद सुवेदीको अर्को एउटा सिर्जना नानुले वाचन गर्नेछन्। यहाँ दशरथ सिंह भर्ना मलाई चित्त मार्ने व्यङ्ग्य भन्नुभएको छ, भर्ना मलाई गरलाई चित्त मार्ने व्यङ्ग्य। अबको क्रममा पनि बुवाकै अर्को सिर्जना
केरा।
केरा शीर्षकमा रहेको यो व्यङ्ग्य कविता बुवा कविगुरु यज्ञप्रसाद सुवेदीको यो सिर्जना व्यङ्ग्य कवि। हामी कार्यक्रम तपाईँका सृजना हाम्रो आवाजको आज 13औं श्रृङ्खलामा छौँ। यतिखेर यहाँहरूलाई जानकारी रहोस्, हामी प्रत्येक शनिबार साँझ 7 बजेदेखि करिब करिब 8 बजेसम्म यहाँहरूसँग प्रत्यक्ष फेसबुक लाइभबाट हामी आउने गर्दछौँ। यहाँहरूकै हौसला, प्रेरणा र यो माया स्नेहका कारणले हामी आज 13औं श्रृङ्खलासम्म आउन सफल भएका छौँ। लोभ लाग्छ यता आहा गजबले प्रस्तुत गर्ने कला। धन्यवाद खेमनाथ दाहालज्यूप्रति हार्दिक आभार। अबको क्रममा केरा शीर्षकमा रहेको बुवाको सिर्जना।
हामीलाई नजान्ने को छ र, हाम्रो नाम हो केरा। प्राय सबैको घर छेउमा हुन्छ डेरा। फलेपछि जानेकै छौ झुक्न, चाहँदैनौ फलेर लुक्न। आफू आफ्नो लागि होइन अरूको लागि फल्छौ, खानेहरूको हातैबाट ढल्छौ। हतियार उध्याएर चट्ट ढलाउँछन्, खाल्टोमा तताएर गलाउँछन्, औषधि हालेर पकाउँछन्, आफ्ना बाल बच्चा फकाउँछन्। बजारमा लान्छन्, मोल तोल गरेर खान्छन् अनि चाडबाड मान्छन्, हिसाब किताब गर्छन्, केरा खाएर पेट भर्छन्। ए केरा खानेहरू हो, केरा खाएर पेट त भर्छौ, हाम्रो सिको कसले गर्छौ? केरा जस्तै फलेर निहुर नजान, अमर छौ भन्ने कति नठान, हामीलाई त ढाल्छौ, तिमीलाई पनि एक दिन ढाल्नेछ। छोराले नै दाग बत्ती बाल्नेछ, केराले त अरूको पेट भरेको छ, मानवले यहाँ के गरेको छ? आखिर मरेरै त जान्छौ, सोच त कति बिटा पोको बाँधेर लान्छौ। केही त हात फुकाऊ, केही त हात फुकाऊ, परोपकार गर, परोपकार गर, परोपकार गर। धन्यवाद।
केरा शीर्षकमा रहेको यो कविता हिरा भट्टज्यूका व्यङ्ग्य कविताहरू निरन्तर प्राप्त भइरहेका छन्। हामी वाचन गर्नेछौँ। आज विशेष हामी व्यङ्ग्य कविताहरू नै राखिरहेका छौँ। हामी एउटा कविता हामी लिन चाहन्छौँ आदरणीय कवि वासुदेव पाण्डेयको अत्यन्तै सुन्दर कविता र त्यसपछि फेरि हामी हिरा भट्टको अर्को व्यङ्ग्य कविता सुन्नेछौँ। आदरणीय कविवर वासुदेव पाण्डेय, पाटन नगरपालिका 2 बैतडी, हाल मध्यपश्चिम विश्वविद्यालय सुर्खेत। हितैषी शीर्षकमा रहेको यो कविता अबको क्रममा हामी वाचन गर्दैछौँ। उहाँको सृजनाका लागि धेरै धेरै आभार प्रकट गर्दछौँ कविवर वासुदेव पाण्डेयज्यूप्रति। गोविन्द प्रसाद चालिसे सर नमस्कार, म ढिलो भएछु आज भन्नुभएको छ। ठिकै छ, यहाँ जोडिनु भयो, यहाँको आगमनप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यहाँ अबको क्रममा रहिदिनु होला। यसकै प्रजापति साह्रै मिठो आवाज यो परिवारको भन्नुभएको छ। हार्दिक आभार प्रकट गर्न चाहन्छौँ हजुरको यो हौसलाप्रति। नाता भन्दा परतर सधैँ हुन्छ जो आसपास, सोही मान्छे हृदय नजिकै बस्नका लागि खासा। हुन्छन् कोही असल निजका देखिने चित्र भन्दा, हुन्नन् कोही नजिक मनले साँच्चीकै मित्र भन्दा। हुन्नन् कोही नजिक मनले साँच्चीकै मित्र भन्दा। रोए रुन्छन् सुखद पलमा हाँस्न सक्छन् रमाई, साथी हुन्छन् सुख विरहमा सोच्दछन् जो भलाई। गाह्रो पर्दा पर पर हुने मित्र ती नक्कली हुन्, गाह्रो पर्दा पर पर हुने मित्र ती नक्कली हुन्। मर्दा पर्दा नजिक रहने मित्र नै सक्कली हुन्, मर्दा पर्दा नजिक रहने मित्र नै सक्कली हुन्। राखे भित्री कपट कटुता पास आएर हुन्न, बोली पछि जय हजुरको लेप लाएर हुन्न। इच्छा बानी तन मन मिलुन् धारणा खास होस्, साथी होस् परतर सधैँ सोचले पास होस्। सम्झोस् आफ्नो विमल मनले मित्रता त्यो पवित्र, शङ्का ईर्ष्या छल रहित होस् बन्छ आत्मीय मित्र। गाह्रो पर्दा जति नजिकियो जाने नि मित्र कस्तो, मिल्छन् आत्मा युगल मनको मेल सोपान जस्तो। मिल्छन् आत्मा युगल मनको मेल सोपान जस्तो। हेरी गल्ती अवगुणहरू जानकारी गराओस्, गर्दा राम्रो विमल मनले ऊ खुसीले रमाओस्। पीडा होस् या सुखद पलमा बस्दछन् आसपास, तिनै आफ्ना स्वजन तिनको भूमिका हुन्छ खास। तिनै आफ्ना स्वजन तिनको भूमिका हुन्छ खास। हो नि, पीडा होस् या सुखद पलमा बस्दछन् आसपास, तिनै आफ्ना स्वजन तिनको भूमिका हुन्छ खास। हितैषी शीर्षकमा रहेको आदरणीय कविवर वासुदेव पाण्डेय, पाटन नगरपालिका 2 बैतडी, हाल मध्यपश्चिम विश्वविद्यालय सुर्खेतबाट आदरणीय कविवरप्रति हार्दिक नमन प्रकट गर्न चाहन्छौँ। हामीलाई हौसला दिइरहनु भएको छ। उहाँका सिर्जनाहरू हामीले निरन्तर वाचन गरिरहेका छौँ।
कविवर जोडिनु भएको छ, हामीलाई हेर्दै हुनुहुन्छ आदरणीय शरद चन्द्र ओझा मेदिनी राज पनि हामी सँगै हुनुहुन्छ। उहाँको सिर्जना हामीले कार्यक्रमको सुरुमै हामी आज वाचन गर्यौँ र अबलाई भने एउटा अर्को व्यङ्ग्य कविता हामी राख्न चाहन्छौँ। आदरणीय कविवर हिरा भट्टकै यहाँ प्रेषित गर्नुभएको छ। अलिकति अक्षर साना देखिन्छन्, हामी प्रयास गर्नेछौँ। शार्दुल विक्रीडित छन्दमा रहेको अर्को कविता, यो कविताको शीर्षक रहेको छ बा हुन् बा होइनन्। बा हुन् बा होइनन् यो कविता अबको क्रममा हामी वाचन गर्न गइरहेका छौँ। बाजेले नित मासु बोतलहरू माछाहरू खान्नथे, खुट्टा लरबर गरी ओठ बरबर गरी ओछ्यानमा जान्नथे। काका बोतलमा पसे पसिरहे, काकी थिइन् छोइनन्। फुच्चे सोच्दछ सात बोतल हुँदा बा हुन् कि बा होइनन्। फुच्चे सोच्दछ सात बोतल हुँदा बा हुन् कि बा होइनन्। बाजे मन्दिर पस्दथे सहरका भट्टीहरू छुन्नथे, तुम्बा वा मदिरा समान जलले जिब्रो स्वयं धुन्नथे। काका काप कवाफ काका क्वाप कवाफ आई सुकुटी काकी थिइन् छोइनन्। फुच्चे सोच्दछ सात बोतल हुँदा बा हुन् कि बा होइनन्। बाजे मन्दिर पस्दथे सहरका भट्टीहरू छुन्नथे, तुम्बा वा मदिरा समान जलले जिब्रो स्वयं धुन्नथे। काका क्वाप कवाप आई सुकुटी काकी थिइन् सोइनन्। फुच्चे सोच्दछ सात बोतल हुँदा बा हुन् कि बा होइनन्। भुर्रे बाइकमा चरासरी उडी काका कुनामा खसे, पार पार यो प्वाल र पत्रमा पुलिसले डिग्री दियो मापसे। पार यो प्वाल र पत्रमा पुलिसले डिग्री दियो मापसे। काकी जो घरमा थिइन् कुरिरहिन् हाँसिरहिन् रोइनन्। फुच्चे सोच्दछ सात बोतल हुँदा बा हुन् कि बा होइनन्। काका काका साँझ बिहान सोमरसमा छन् हाँस्य छेड्दै जब, काकी सिंह समान वीर रसमा आइन् लखेड्दै तब। काकी सिंह समान वीर रसमा आइन् लखेड्दै तब। काकीले न त भात पाक्दछ भनिन् भाँडा लुगा धोइनन्। फुच्चे सोच्दछ साथ बोतल हुँदा बा हुन् कि बा होइनन्। पानी दुर्लभ शुद्ध पेय मदिरा चौतर्फ बग्दा सदा, लाखे हौ छ चम्म झन् सहरमा काकाहरूको कथा। काकीमा जब रोग सर्दछ उही हाँस्दै बसिरोहिनन्। फुच्चे सोच्दछ सात बोतल हुँदा बा हुन् कि बा होइनन्। काकीमा जब रोग सर्दछ उही हाँस्दै बसिन् रोइनन्। फुच्चे सोच्दछ सात बोतल हुँदा बा हुन् कि बा होइनन्। फुच्चे सोच्दछ सात बोतल हुँदा बा हुन् कि बा होइनन्। आदरणीय कविवर हिरा भट्टको यो रचना बा हुन् कि बा होइनन् शीर्षकमा रहेको यो व्यङ्ग्य कविता हामीले प्रस्तुत गर्यौं। यो सिर्जनाका लागि पनि आदरणीय कविवर हिरा भट्टज्यूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
यहाँनिर गोविन्द प्रसाद चालिसेले केटा केटी छुट्याउने के लेखेर पठाउनु भएको छ। छुट्याउन गाह्रो हाम्रो भेष कस्तो, केटा केटी छुट्याउन गाह्रो हाम्रो भेष कस्तो, बुद्ध सधैँ युवा भइरहने हाम्रो देश कस्तो। केटा केटी छुट्याउनै गाह्रो हाम्रो भेष कस्तो, बुद्ध सधैँ युवा भइरहने हाम्रो देश कस्तो। प्रकृतिको नियम त समान भेद, समान भेद कतै छैन, प्रकृतिको नियम त समान भेद कतै छैन, कालो हो वा रातो भन्न नसकिने हाम्रो केस कस्तो। आदरणीय गोविन्द प्रसाद चालिसेज्यूप्रति यो रमाइलो मुक्तकका लागि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हिराबाट आफ्नो कवितामा आफैले हाहा गर्नुभएको छ। हिराजीको अति सुन्दर रचना, you are best poet of our generation, सुन्दर प्रस्तुति प्रभात सर भन्नुभएको छ। कविवर शरदचन्द्र ओझा मेदिनी राज्यप्रति आभार प्रकट गर्न चाहन्छौँ। हाउभाउ र भावभङ्गीमा पनि गजब जय होस् भन्नुभएको छ आदरणीय कविवर वासुदेव पाण्डेयज्यू, हार्दिक नमन आदरणीय कविवरज्यूप्रति। कृष्ण प्रसाद गौतम अति मार्मिक सर भन्नुभएको छ, आभार प्रकट गर्न चाहन्छौँ। हार्दिक आभार दाजु, उत्कृष्ट अभिनय सहितको उत्कृष्ट वाचनको लागि भन्नुभएको छ। र अब हामी कार्यक्रममा केही अरू एक दुईवटा थप सिर्जनाहरू प्रस्तुत गर्छौँ र यहाँहरूसँग आजको कार्यक्रमबाट हामी बिट मार्ने जमर्को गर्छौँ। अबको क्रममा भने अर्को एउटा पिताजीकै सिर्जना हामी राख्न चाहन्छौँ। वाचन गर्दैछिन् छोरी प्रश्ना सुवेदी र यहाँ यो पार्श्व धुनमा बाबु अभिनन्दन सुवेदीले हामीलाई यो कार्यक्रममा सघाउ पुर्याइरहेका छन्। पार्श्व धुनका लागि बाबुलाई धेरै धेरै धन्यवाद छ। उनले यो किबोर्ड बजाएर साथ दिइरहेका छन्। धुन सम्मिश्रणका लागि धन्यवाद छ। हामी कार्यक्रम तपाईका सिर्जना हाम्रो आवाजको आज 13औं श्रृङ्खलामा छौँ। 13औं श्रृङ्खलामा आज हामी गाई जात्रा विशेष र व्यङ्ग्य कविता विशेष व्यङ्ग्य प्रस्तुतिहरू हामी राखिरहेका छौँ।
तपाई कस्तो? पहिला चाहिँ यो स्वतन्त्रता कस्तो, अहिले चाहिँ छ तपाई कस्तो। भन्न त भन्छन् लाज मानेर काज छैन, अनि के को लाज? लाज पचाएको मोरो पनि त भन्छन्। बोल्ने कुरा नबोले, खोल्ने कुरा नखोले, यसमा लाज मानेर काज छैन। बाँच्नको लागि खाँदा, सवार गोष्ठीमा जाँदा, हाकिमसँग बोल्दा, परेको मर्का खोल्दा, पानी मरुवा भएर काम छैन, लाज मान्न पर्ने ठाम छैन। लाज भन्ने शब्द मन्तर छ, लाज मान्नु र नमान्नुमा अन्तर छ, लाज नमान्नु र मान्नुमा अन्तर छ, कुन्नी के रहेछ। आजकल त लाज पचाउनेको संख्या धेरै छ, मझेरीमा त फल्दैन रे। आजकल लाज नपचाए त व्यवहारै चल्दैन रे। कसको कस्तो मती छ, यहाँ लाज पचाउनेको संख्या कति छ। भित्र व्यथ्या साह्रो छ, यकिन गर्न त गाह्रो छ, कुन्नी के रहेछ। ठगी खानेको संख्या धेरै छ, तपाईको बानी गएन। यसरी ठगी खान त भएन। ऊ त्यो सानो दुकानीले कुरा गरेको, ऊ त बिचरा सारा घाटमा परेको, तपाईले किन उधारो खाएको? कति वर्ष भो यस्तो गर्न लागेको? ए बहिनी ल्याउ तो खैनी, तपाईलाई शरम छैन? उधारो पाए हात्ती डाक्ने, उधारो नपाए माखा हाँक्ने। पाकेट गरम छैन, उधारो खान शरम छैन। उधारो पाए दोकान सुकाउने, तिर्न पर्दा मुख लुकाउने। उधारो पाए दोकान सुकाउने, तिर्न पर्दा मुख लुकाउने। होटल होटलमा नआए हुन्छ, उधारो चिया नखाए हुन्छ। यो दोकान छोड्यो ऊ दोकान धायो, पाएसम्म उधारो माग्यो, उधारै खाने चुरोट र सुर्ती, फोकटिया गर्ने राजनीतिका फुर्ती। दुनियाँका कुरा काट्ने, अर्काको सम्पत्ति उधारो चाट्ने, घरमा के छ थाहा छैन, भान्सा नकुराई भा छैन।
भान्सा नकुराई भा छैन। धन्यवाद।
पिताको यो सिर्जना, स्वर्गवासी पिताजीको सिर्जना, यो व्यङ्ग्य कविताका लागि वाचन छोरी प्रश्ना सुवेदीले गरिरहनुभयो। र अबको क्रममा हामी करिब करिब कार्यक्रमको आजको क्रमको अन्तिम अन्तिम घडीमा छौँ। यहाँ फेरि आज पनि हामीलाई अत्यन्तै हौसला प्रदान गरिरहनु भएको छ। आफ्ना व्यङ्ग्य कविताहरू हामीलाई निरन्तर प्रेषित गरिरहनु भएको छ। आज हामीले धेरै सर्जकहरूको कविताहरू वाचन गर्यौँ। रेनाल्डो बडा छेत्री दमदार सर भन्नुभएको छ। हार्दिक आभार प्रकट गर्न चाहन्छौँ हामी यहाँहरूलाई। अब हामी एउटा अन्तिम यो व्यङ्ग्य कविता लिन चाहन्छौँ। फेरि पनि हिरा भट्टकै यो सिर्जना रहेको छ, फास्टिङको कमाल। आजभोलि अब फास्टिङको क्रम छ नि त होइन, फास्टिङ बस्ने अनि शरीरको वेट घटाउने भनेर फास्टिङको कमाल भनेर यो शीर्षकमा हिरा भट्टज्यूले यो कविता लिनु पठाउनु भएको छ। यो शार्दुल विक्रीडित छन्दमै छ, हामी वाचन गर्न चाहन्छौँ। काकी तौल बढेर चिन्तित बनी खोज्दै हिँडिन् डाक्टर, खाना पेय घटाउने व्रत लिने सल्लाह भो आखिर। बारिन सागर दाल भात घरको स्वास्थ्य ठुलो सोच्दथिन्, बारिन सागर दाल भात घरको स्वास्थ्य ठुलो सोच्दथिन्। काकी तौल घटोस् भनेर सहरमा फास्टिङ गरी बस्दथिन्। छाम्दै अङ्गुरका सयौं मुटुहरू जाँच्थिन् कचौरा भरी, कैयौं दर्जन सर्जरी सहिरह्यो काँक्रो बिरामी परी। केराको नित पोस्टमार्टम गरी हेर्छिन् पखेट्टा दुई, मेवाको अझ रक्त जाँच गरियो जिब्रो बनाई सुई। खोली वस्त्र सबै शरीर भरका नङ्गै सयौं सुन्तला, गन्छिन् दाँत अनारका बसी बसी छाम्छिन् मुलाको गला। आफ्नै आँगनमा झरी घरि घरि भान्सातिरै पस्दछिन्, काकी तौल घटोस् भनी रहरले फास्टिङतिरै मस्त छिन्। हेर्न साथ अचार आँप अमला भाग्छन् डराई पर, आयो दुध गयो कतातिर भनी छक्कै बिरालो बरा। औँला भित्र बदामका बम फुटी छर्रा भुँडी बक्षमा, औँला भित्र बदामका बम फुटी छर्रा भुँडी बक्षमा। अम्बा गाजर अक्षरे गरिरह्यो जिब्रो बसी कक्षमा। हेर्न साथ बितेछ 3 महिना आयो परीक्षा घडी, काकी हाजिर बल्ल हस्पिटलमा सम्झेर गाडी चढी। जोख्दा तौल तराजुले जुन दियो हेर्दै डरायो डर, जोख्दा तौल तराजुले जुन दियो हेर्दै डरायो डर। पानी मात्र निहाल्छ हस्पिटलमा बेहोस भई डाक्टर, पानी मात्र निहाल्छ हस्पिटलमा बेहोस भई डाक्टर, पानी मात्र निहाल्छ हस्पिटलमा बेहोस भई डाक्टर। काकीको फास्टिङको कमाल, फास्टिङबाट काकीको तौल घट्ला भन्दा त झन् बढेर डाक्टर साहब नै बेहोस हुनुभएको यो कविता। हिरा भट्टज्यूप्रति हार्दिक आभार। पञ्चेश्वर 6 बिजुल बैतडी, अहिले महेन्द्रनगरमा उहाँ आफ्नो कार्यव्यस्ततामा हुनुहुन्छ र हिरा भट्टज्यूको यो लेखनी अझै तिखारिँदै निखारिँदै जाओस् भन्नै पर्दैन। उहाँ अत्यन्तै राम्रो समसामयिक विषयवस्तुमा व्यङ्ग्यबाण प्रहार गरिरहनुहुन्छ, व्यङ्ग्य कविताहरू सिर्जना गरिरहनुहुन्छ। यो मिठो सिर्जनाका लागि पनि, यो व्यङ्ग्य सिर्जनाका लागि पनि यहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ आदरणीय व्यङ्ग्य कवि हिरा भट्टज्यूप्रति। हवस् त, आजलाई हामी कार्यक्रमको बिट मार्ने तर्खरमा छौँ। लौटन चौधरी ओ सर भेरी गुड भन्दै आइपुग्नु भएको छ कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा। फेरि पनि जानकारी गराउँ, हामी प्रत्येक साताको शनिबार ठिक साँझ 7 बजेदेखि करिब करिब 8 बजेसम्म कार्यक्रम तपाईका सृजना हाम्रो आवाज लिएर आउने गर्दछौँ। फेसबुक लाइभका माध्यमबाट हामी सपरिवार यहाँहरूसँग नियमित रूपमा उपस्थित हुने जमर्को गरिरहेका छौँ र कार्यक्रमलाई माया गरिदिनु भएको छ। कार्यक्रमलाई 13औं श्रृङ्खलासम्म पुर्याउन यहाँहरूकै महत्त्वपूर्ण योगदान छ। आदरणीय सम्पूर्ण स्रष्टाहरूमा हामी तिनैजनाको तर्फबाट हार्दिक नमन प्रकट गर्न चाहन्छौँ र यहाँहरूको यो अबको साता पनि सुखद रहोस्, शुभ रहोस् र भोलिको जनै पूर्णिमाको विशेष यो पूर्व सन्ध्यामा यहाँहरू सम्पूर्णप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब भने नेपालीहरूको घरआँगनमा चाडबाडहरू भित्रिने क्रम जारी रहेका छन्। सबै चाडबाडहरू कोरोना यो कोभिडको अवस्थामा हामी सुरक्षित रही अत्यन्तै सुरक्षित भएर यो चाडबाडहरू मनाउने क्रमलाई निरन्तरता दिउँ। आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो धर्म, आफ्नो रीतिरिवाज, आफ्नो परम्परालाई पनि हामीले बिर्सिनु हुँदैन। ती परम्पराहरूलाई पनि निरन्तरता दिनुपर्छ भन्दै भोलिको जनै पूर्णिमाको शुभकामना प्रदान गर्दै हामी कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। त्यसो त यहाँहरूका सिर्जना हामीलाई निरन्तर प्राप्त भइरहेका छन्। आगामी साता हामी यहाँका सृजनाहरू राख्ने नै छौँ। हिरा भट्टज्यूले सिर्जना पठाउनु भएको छ। हामी आगामी साताको लागि हामी यो कवितालाई राख्नेछौँ। आदरणीय हिरा भट्टज्यू, यहाँलाई यो जानकारी हामीले गराउन चाह्यौँ भन्दै भोलिको लागि एउटा श्लोक हामी वाचन गर्दै छुट्टिन चाहन्छौँ। येन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन तं प्रतिबध्नामि रक्ष माचलमाचला। हवस् त, यहाँहरूको पल सुखद रहोस्। धेरै धेरै आभार। कार्यक्रम तपाईका सृजना हाम्रो आवाजको तर्फबाट आजलाई हामी कार्यक्रमको यो दैलो बन्द गर्न चाहन्छौँ। फेरि पनि आगामी साता शनिबार टुप्लुक्क यहाँहरूमाझ यहाँहरूकै यो सञ्चार सेटमा हामी उपस्थित हुनेछौँ भन्दै आजलाई हामी बिदा हुन्छौँ। हवस् त, शुभ पल। जय सर्जक, जय सृजना। धन्यवाद।